Hello guys, welcome back to my channel. आज चाहिँ म एनपिएल हेर्न जाँदैछु अनि आज चाहिँ डे 10 अनि हाम्रो सुदूरपश्चिम रोयल्सको चाहिँ म्याच 4 अनि म चाहिँ टिम सुदूरपश्चिम रोयल्सबाट अनि सपोर्ट चाहिँ म सबै टिमलाई गर्छु, तर इन्डिभिजुअली गर्नु पऱ्यो भने म टिम सुदूरपश्चिम रोयल्स, अलवेज सुदूरपश्चिम होइन। अनि त्यसपछि आज दुईवटा म्याच रहेको छ, म चाहिँ दुईवटा म्याच नै हेरेर आउँछु भन्ने हिसाबले जाँदैछु। अनि फर्स्ट म्याच चाहिँ हाम्रो सुदूरपश्चिम रोयल्स भर्सेस लुम्बिनी लायन्स अनि नेक्स्ट म्याच चाहिँ पोखरा एभेन्जर्स भर्सेस अनि जनकपुर बोल्ट्सको रहेको छ। अब उहाँ गइसकेपछि अब रमाइलो गर्नुपर्ने हुन्छ, आफ्नो टिमलाई त अब सपोर्ट गर्नुपर्ने हुन्छ, इन्करेज गर्नुपर्ने हुन्छ नि त। अनि त्यसैले म चाहिँ फुल एक्साइटेड पनि छु अनि एउटा जोस जागर लिएर जाँदैछु। अनि होप सो आजको म्याच चाहिँ सुदूरपश्चिमले नै लियोस् होइन, सपोर्टर भएपछि चाहिँ त्यही त गर्नुपर्ने हुन्छ। अनि म चाहिँ अब रेडी भएर अब निस्किन लागेको, मेरो नि इनड्राइभ आइसक्नु भएको छ। अनि बाई, अब सिधै ग्राउन्डमा भेटौँला है।
राम्रो छ पसल?
राम्रो छ।
Thank you.
हस्।
मैले चाहिँ सुदूरपश्चिम रोयल्सको ब्याज पनि लिइसकेको छु। अब चाहिँ खल्तीको अफिस जाँदैछु टिकट लिनको लागि।
Thank you. अब चाहिँ गेट नम्बर 4 अनि हाम्रो चाहिँ गेट नम्बर 3 चाहिँ यहाँ छ है। मैले चाहिँ गेट नम्बर 3बाट काटेको, छिर्न देखाइन जस्तो छ। मलाई चाहिँ अलिक तनाव हुन्छ जस्तो मेरो, किनभने यहाँ स्ट्याम्पै लागेन कि मैले भ्याक्सिन लगाएको भएर, अनि यतापट्टि पनि अर्को साइडमा पनि लागेन। अब यहाँ छिर्न दिन्छ कि दिँदैन। एउटै रहेछ त,
यो अहिले पछि आउँछ होला त्यो त, यो नयाँ अहिले भर्खर आएको, हिजो बनाएको थियो।
ए एउटा मात्रै लाग्छ। सुदूरपश्चिमले टस जितिसक्यो अनि फर्स्टमा चाहिँ बलिङ चुज गरेको छ। अब प्लेयरहरू अहिले ग्राउन्डमा प्र्याक्टिस गर्दै हुनुहुन्छ। अहिले गेम स्टार्ट भएकै छैन, अब एकछिनमा गेमहरू स्टार्ट हुन्छ होला। ल अब प्लेयरहरू चाहिँ ग्राउन्डमा आइसक्नु भएको छ।
त्रिभुवन विश्वविद्यालयबाट नयाँ बलर हुन् नरेन साउद।
यहाँ के हुँदैछ? भाइचारा, सरी है, भाइचारा नगरौँ। विकेट।
Wicket, wicket. Wicket, wicket. Nice. हामी खुसी भएनौँ यो डिसिजनले। Please change the decision.
Umpire not out.
Wicket, wicket. यो इशान पाण्डे हो जस्तो लाग्यो। Wicket, wicket. Oh, nice, nice. Out, out. चाहिँ केएफसीको बर्गरहरू अनि फुड स्टल चाहिँ राख्नु भएको रहेछ। बर्गर खाँदै नेक्स्ट म्याच इन्जोय गर्दै।
अब चाहिँ हाम्रो सुदूरपश्चिमको ब्याटिङ म्याच स्टार्ट भइसकेको छ। हेरौँ कस्तो हुन्छ म्याच।
र बलिङमा म्याचको लागि प्रारम्भिक बलर चौबारेनबाट रुबेन चकम्यान।
144को टार्गेट दिएको छ।
अब हामीलाई 6 रन चाहियो। हामीसँग 2 ओभर बाँकी नै छ।
नयाँ ब्याटर आएका हुन् हरमीत सिंह।
हरमित सिंह वा। गाइस, सुदूरपश्चिमले जितिसकेको छ अनि विन 4। अब चाहिँ म चाहिँ अब सेकेन्ड म्याच पनि छ नि त हाम्रो जनकपुर बोल्ट्सको र अनि पोखरा एभेन्जर्सको। अब म चाहिँ यति खुसी भइरहेको छ कि बोल्न पनि गाह्रो भइरहेछ। म चाहिँ त्यो म्याच हेरेर जान्छु होला। सबजना मलाई हेरेर कस्तो अक्वर्ड फिल भइरहेको छ, तर ठिक छ, म हेर्छु। म चाहिँ अब निस्किन थालेको, अलि रात पनि पर्यो। हाम्रो पोखरा एभेन्जर्सको 18 ओभर भइसकेको छ। अहिलेसम्म स्टिल 120 रन गरिरहेछ। म्याच चाहिँ चलिरहेको भएर अब म चाहिँ निस्किनु पर्ने भयो अनि म चाहिँ निस्केको। भिडियो सबै हेरेर इन्जोय गर्नु होला। बाई।